So hello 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 guys, आज चाहिँ मदर्स डेमा चाहिँ मम्मीलाई दियो सर्प्राइज। अनि आज विशाल भ्लगसँग नि फाइनली भेट भयो है त। लास्टमा हेर्नुला के के हुन्छ। बिहानको 7 बजिसक्यो है त। म चाहिँ अझैसम्म सुत्दैछु। सुत्दै गर्दा चाहिँ फेरि मामाले बल खेलौँ भान्जा भनेर चाहिँ एकैछिन बल खेल्यो हामी चाहिँ। बल खेलेपछि चाहिँ मस्त खाना खायो। खाना खाएपछि चाहिँ मामा लागे भाँडा धस्नतिर। यत्तिकैमा चाहिँ बाले ऊ पारी घरमा गएर चाहिँ मल लिएर आऊ करेसो बारीको लागि भनेर चाहिँ म पनि लागेँ मल ल्याउन। अनि म पनि एक्लै के दुःख पाउने भनेर चाहिँ मामालाई पनि बोलाएर मामालाई पनि त दुःख दिनु पर्यो नि। मामा भान्जा भएर हिँड्यो मल ल्याउनको लागि। अनि हामी ठ्याक्क त्यहाँ पुगेर बोरामा मल हालेर लाग्यो मामा भान्जा भएर फेरि रुमतिर। हामी चाहिँ ट्याक्क रुममा पुगेर बाको स्याबासी खाइयो। स्याबासी त खाइयो तर प्यान्ट र टी सर्ट चाहिँ दुइटैको बर्बाद भयो। म पनि लाएँ फेरि त्यही टी सर्ट धुन। अनि यत्तिकैमा मैले टी सर्ट के धोएको थिएँ, फेरि मामालाई चाहिँ जोस जागेर फेरि दुईटाले चाहिँ मस्तसँग चाहिँ कम्मलहरू धोइयो है त। कम्मलहरू धोएर सक्ने बित्तिकै चाहिँ मम्मीले चाहिँ म बजार आएको छु आइज त भनेर हामी चाहिँ लाग्यो बजारतिर। मम्मीले चाहिँ फोन गरेर म साइन रेशमका ब्याङ्कको अगाडि छु भनेर चाहिँ भन्नुभएको थियो। हामीले मम्मीलाई चाहिँ नभेटाएपछि खोज्दै जाँदा ठ्याक्कै यहाँ भेटियो है त। अनि यहाँ चाहिँ मेरो मम्मी, हामी चाहिँ त्यहीँ उभिरहेको थियौँ कि हाम्रो विशाल भ्लग पनि त्यही पसलमा चाहिँ आए। एकैछिन चाहिँ गफ गफ गरेर चाहिँ हामी त्यहाँबाट पनि छुट्टिएर मम्मीलाई बाई बाई गरेर हामी चाहिँ गयो रुमतिर। रुमतिर जान साथै मामाले चाहिँ ऐसली खाने भान्जा भनेपछि चाहिँ मस्तसँग ऐसली टिपेर खाएर अनि म चाहिँ लागेँ घरतिर। आज चाहिँ मदर्स डे, कमेन्ट चाहिँ गर्नुहोस् है आज आफ्नो मम्मीको लागि के के गर्नुभयो भनेर। अनि म चाहिँ गएको केक पसलतिर चाहिँ यत्रो लामो भिड देखेर चाहिँ मेरो चाहिँ टाउकै घुम्यो है त एकैछिन। त्यसपछि त्यहाँ 1-2 घन्टा लाएर कुरेपछि चाहिँ फाइनली केक हात परेपछि चाहिँ म लागेँ घरतिर। ठ्याक्कै घर पुग्न आँटेकै थिएँ कि ऋषि दाई र प्रितम पनि बाटोमा भेटिए। अनि एकैछिन चाहिँ कुरा गरेर म पनि फेरि लागेँ घरतिर। अनि घर पुगेपछि चाहिँ आबेको हालचाल के छ भनेर गएको, आबेले त हाई पो भनिदिएर ट्याक्क लाएर साँझ पनि पर्यो। अनि म चाहिँ यता मोमबत्ती बालेर अनि लागेँ मम्मीलाई एकैचोटि सर्प्राइज दिन। खासै ठुलो गिफ्ट दिन नसके पनि सानो सानो केक लिएर भए पनि मदर्स डे मनाइयो है त। अनि यता पनि मदर्स डे चाहिँ धुमधाम।